संस्था दर्ता गर्ने क्रममा र काम गर्ने सिलसिलामा र आज साधारण सभा भइरहँदा हामीले संस्थाका बारेमा समीक्षा गर्ने, अहिलेसम्म हामीले गरेका प्रगतिहरू के छन्, हाम्रा चुनौतीहरू, बाधा अप्ठ्याराहरू के छन् र भविष्यमा कसरी अगाडि बढ्ने भन्ने दिनको रूपमा आज साधारण सभालाई हामीले लिएका छौँ। र यो साधारण सभामा विशेष गरेर हाम्रा सबै दिदीबहिनीहरू अहिले 25 वर्ष भइरहँदाखेरि आफ्नो जिल्लामा संस्थाहरू दर्ता गरेर नेतृत्व तहमा आउन सफल हुनुभएको छ र अपाङ्गता भएका महिलाहरूको समस्या, अपाङ्गता भएका महिलाहरूका चुनौती, बाधा, अवरोध, विभेदहरू समाजमा एकदमै धेरै छन् र विविधतामा रहेका अझ थप होइन, हाम्रो 10 प्रकार अपाङ्गता भन्दै गर्दाखेरि धेरै त्यो भित्रका विविधतामा रहेका अपाङ्गता भएका दिदीबहिनीहरूको लागि हामी एउटा सशक्त नेताको रूपमा, एउटा एडभोकेटको रूपमा, हाम्रा सवालहरू उठाउने नेताको रूपमा हामी यहाँ स्थापित भएका छौँ र आज यहाँ त्यसरी नै आएका छौँ। हामी आगामी दिनमा हामी सरकारवाला निकाय, हामीले काठमाडौँ महानगरपालिकाको प्रमुख अतिथि पाइरहँदाखेरि हामी कसरी अगाडि बढ्न सक्छौँ? नेपाल अपाङ्ग महिला सङ्घको आफ्नै भवन त छ, त्यहाँ हिंसा प्रभावित दिदीबहिनीहरू हुनुहुन्छ। धेरै वर्ष भयो, 62 सालदेखि सुरु गरेको अहिलेसम्म निरन्तर हामीले सरकारको सहयोग पाउँदै आएका थियौँ, तर यस वर्ष हामीले पाएको सरकारको सहयोग कटौती भएको छ। यसको लागि पनि हामीले महानगरको उपप्रमुखलाई यो सुनाउनै पर्छ, किनभने काठमाडौँ महानगर भनेको सबैभन्दा देशको एउटा मुटु हो र अरू थुप्रै प्रदेशहरूभन्दा पनि सशक्त महानगर हो भन्ने हामीले चिन्छौँ। र यसको जुन पुनर्स्थापना गृहमा हुने दिदीबहिनीहरूका लागि पनि काठमाडौँ महानगरपालिकाले मन्त्रालयसँग डाइरेक्ट समन्वय गरिदिने कुरा, साथसाथै सहयोग गर्ने कुराहरू थुप्रै रहन्छ आगामी दिनमा, त्यसको लागि पनि अनुरोध गर्न चाहन्छु। र अपाङ्गता भएका दिदीबहिनीहरू हाम्रा थुप्रै हिंसामा परिरहेको अवस्था छ होइन, यौन तथा प्रजनन स्वास्थ्यको अधिकार पाउन नसकेको, राजनीतिक सहभागिताका कुरा गर्छौँ हामी। राजनीतिक पार्टीले निर्णायक तहमा अझै पनि अपाङ्गता भएका दिदीबहिनीलाई लान नसकेको, हाम्रो अहिलेसम्म एउटा पनि सांसद हामीले नपाएको, पाएको पनि प्रदेशमा पाएका छौँ होइन, त्यो हामीले त्यो गौरवको विषय हो। विभिन्न पार्टीहरूलाई आफ्नो समानुपातिकमा राखेर हामी विभिन्न पार्टी आबद्ध भएर हामी अगाडि बढ्ने कुरामा सबैजना सशक्त भएर लाग्नु होला होइन। यहाँ चाहिँ हामीले अहिले त थुप्रै नयाँ पार्टीहरू पनि जन्मिरहेका छन्, यसै सिलसिलामा यसलाई अवसरको रूपमा लिएर हामी अगाडि बढ्ने र हाम्रो नेतृत्व तहमा राजनीतिक सहभागितामा हाम्रो सक्रिय प्रतिनिधित्व हुन सक्यो भने मात्रै हाम्रा अधिकार, हाम्रा मागहरू, हामीले खोजेको राज्य समानुपातिक के भन्छ समावेशी राज्य निर्माण गर्न हाम्रो पनि साथ, सहयोग, योगदान रहनेछ भन्दै म सबैजनालाई फेरि पनि स्वागत गर्दै म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।